བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ། བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། ང་རྒྱལ་གཙུག་རྒྱན་པཎ་ཆེན་པདྨ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་དང་འདྲ་བ། པདྨ་ནོར་བུ་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། དུས་གསུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ།
एकचोटि मामा र दिनु त्यहाँ तल गर्छु।
ལགས་སོ། सबैजनालाई। हजुरहरूलाई सम्पदा अनलाइन क्लासमा स्वागत छ। अहिले चाहिँ हामी अब सम्पदाको अब झोलोक भनौँ न, झोलोक सिक्ने क्रममा छौँ। त्यसमा चाहिँ अब हालसाल हिजोसम्म चाहिँ हामीले ङोन्जुक चाहिँ कम्प्लिट गऱ्यौँ। र आज चाहिँ अब हुन त अस्ति पनि एकचोटि गइसक्यो त्यो याङ्ज्युग। याङ्ज्युग चाहिँ विस्तृत यहाँ व्याख्या गरेको छ है, याङ्ज्युग। हो, फेरि याङ्ज्युग चाहिँ विस्तृत यहाँ व्याख्या गरेको छ, त्यसको बारेमा हामी फेरि याङ्ज्युग एकचोटि सिक्नेछौँ। हो, याङ्ज्युग भनेको नि यहाँ दुईवटा अक्षर छ नि त। याङ भनेको अस्ति नै भनिसकेँ, फेरि भन्ने कुरा हो। जुग भनेको चाहिँ फेरि लाग्ने, फेरि लाग्ने। नि भनेको दुईवटा, नि दुईवटा अक्षरहरू भन्ने कुरा है। फेरि के कुनको पछाडि लाग्ने त भन्दाखेरि झेन्जुको पछाडि, मिङसीको पछाडि झेन्जुक गयो, झेन्जुको पछाडि फेरि के आउँछ? याङ्जुक। यो चाहिँ दुईवटा मात्रै छ अक्षर है। कुन हो भन्दाखेरि दा र सा दुईवटा मात्रै हुन्छ याङ्जुक चाहिँ। दुईवटा पछाडि फेरि लाग्ने अक्षरहरू उदाहरण भन्नुभएको छ है याङ्जुक नि। अब यहाँ सुरुमा यहाँ उदाहरण दिएको छ। बाउ सचत चा, चला दा चल भने चाहिँ बाउ सचत चा ला दा चल। यो दा चाहिँ के हो? याङ्जुक हो है, यो दा याङ्जुक हो। यसको चाहिँ आवाज आउँदैन है, यसको उच्चारण हुँदैन, आवाज आउँदैन। हामीले पढ्दाखेरि के हो? चल भनेर मात्रै पढ्छ नि। अब प्रायः जस्तो हाम्रो छेउभित्र चाहिँ यो याङ्जुक दा चाहिँ, यो याङ्जुक दा चाहिँ अप्रत्यक्ष रूपमा हुन्छ है, बाहिर हुँदैन, भित्र छ भन्ने बुझ्नुपर्छ हामीले है। जस्तै अब म तपाईँलाई उदाहरण राख्छु। प्रायः जस्तो हाम्रो छेउभित्र पुस्तकहरूमा चाहिँ लेखेको हुँदैन है, दा चाहिँ लेखेको हुँदैन, तर हामीले दा चाहिँ छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै उदाहरण राख्यो भने अब यहाँ चल भयो नि त, बाउ बाउ सचत च ला दा चल भनेछ नि त होइन। अब यो दा चाहिँ के हो? याङ्जुक हो है। यो बा ङोन्जुक हो, सा र चा दुईटा चाहिँ मिङसी हो, यो ला चाहिँ झेन्जुक हो, अनि दा चाहिँ याङ्जुक। यो याङ्जुक चाहिँ जहिले पनि के को पछाडि लाग्छ भन्दाखेरि अनि झेन्जुकको पछाडि, यो झेन्जुक हो नि त, झेन्जुकको पछाडि लाग्छ चल। यो अब हामीले यहाँ दा देख्छौँ, तर प्रायः जस्तो ठाउँमा चाहिँ दा लेखेको हुँदैन, तर हामीले छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। प्रायः जस्तो ठाउँमा चाहिँ के लेख्छ? चल भन्ने मात्रै हुन्छ, चल है, चल भनेको। प्रायः जस्तोमा यस्तो हुन्छ, दा चाहिँ हुँदैन, तर यो हामीले चाहिँ यो भित्र दा अप्रत्यक्ष रूपमा छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। अब चलको अर्थ के हुन्छ? दिनु। जस्तै लामे का चलवास भन्छ नि हामीले होइन।
लामे का चलवास। अब लामे का चलवा भनेको के हो त भन्दाखेरि बाला तल्ला बाला तल्ला मा हागेको हि लामे बाउ काहा का बाउ सच त चल्ला चल वा लामे का चलवास। लामा भनेको गुरु हो नि त। हे लामा गुरुले, गुरुले का भनेको उपदेश चलवा दिनुभयो, गुरुले उपदेश दिनुभयो भनेको है। गुरुले उपदेश दिनुभयो भनेको है। लामे का चलवा भनेको चाहिँ गुरुले चाहिँ उपदेश दिनुभयो भन्ने कुरा हो। हो, चल भनेको दिनु, जस्तै रिम्पोछे ङाला दिरिङ न्यान्पा चल जुङ लेख्यो भने चाहिँ यस्तो आउँछ नि कुनै ठाउँ होइन। रागीको रिन ना रिन पानारो पो छाडेङबो चेसा चे रिम्पोछे। रागीको रिन ना रिन पानारो पो छाडेङबो चेसा चे रिम्पोछे। रिम्पोछे भनेको त अब हुन्छ नि टुल्कुहरू, अब एकदम अब अमूल्य भन्ने कुरा खास रिम्पोछे भनेको जुन व्यक्ति चाहिँ हाम्रो बौद्ध शासनमा सिङ्गो बौद्धको लागि चाहिँ जुन व्यक्तिले ठुलो योगदान पुर्याएको छ अथवा उहाँसँग चाहिँ एकदम ज्ञान छ भने चाहिँ उहाँ चाहिँ रिम्पोछे हो, रिम्पोछे। अनि यो सा जोडेपछि उहाँले रिम्पोछेले क्रिया जनाउँछ नि त। अनि ङा ला भनेको मलाई, रिम्पोछेले मलाई भनेको है ङा ला। अनि दा डेङ्बो दे रागीको रिङ रिङ देरिङ, रिम्पोछेले मलाई आज भन्ने कुरा है धिरिङ। बाउ रङ त ङा ना न्यन पा, बाउ रङ त ङा ना न्यन पा, न्यन पा, न्यन पा भनेको उपहार, गिफ्ट, प्रेजेन्ट भन्छ नि हामीले होइन। हो, उपहार। भाउ सच त चल्ला चल बय त ज्यासुले जुङ्गा जुङ चल जुङ्स। रिम्पोछेले आज मलाई चाहिँ उपहार दिनुभयो भनेको चल भनेको दिनु है। अब रिस्पेक्ट गरेर चल भन्छ। अब साधारण हिसाबमा चाहिँ टे भन्छ, टेपा, टेपा भन्छ नि। टेपा भनेको दियो भन्ने कुरा हो नि त। मूल टेपा, पैसा दियो हो। यही टेपा दिनुलाई चाहिँ हामीले मान सम्मान गरेर चल भन्ने लेख्छ है। बाबु सच त चल ला चल। तर प्रायः जस्तो चाहिँ के हुन्छ, चलमा चाहिँ यहाँ दा हुँदैन है। तर हामीले अप्रत्यक्ष रूपमा यहाँ चाहिँ याङ्ज्युग दा चाहिँ यो लाको पछाडि छ भन्ने कुरा चाहिँ अनि हामीले बुझ्नु पऱ्यो है। यो भयो चल भयो है। अब यसमा फाया त छागीको छिन ना दा छिन भनेछ नि त। हो, यो फा र या चाहिँ के हो, मिङ्सी हो। यो ना चाहिँ छेन्जुक हो, छेन्जुको पछाडि चाहिँ याङ्ज्युग दा गएको छ। यो चाहिँ अब स्वर भयो नि माथिको गिगु। अब छिन भनेको जानु, जानु। जस्तै अब यसमा पनि त्यस्तै हो, प्रायः हामीले छिन नै लेख्छ, यो दा लेख्दैन नि त। तर हामीले के बुझ्नु पर्यो, यो ज्येज्युग नाको पछाडि याङ्ज्युग दा छ भन्ने कुरा चाहिँ बुझिराख्नुपर्छ है। तर लेख्दाखेरि, व्यवहारमा लेख्दाखेरि हामी यो दा लेख्दैन, छिन मात्रै लेख्छ है, छिन। जस्तै ཁོང་ཕྱིན་སོང། लेख्छ नि त। ཁ་ན་རོ་ཁོ་ང་ཁོང་, उहाँ, ཁོང भनेको उहाँ। ཁ་ན་རོ་ཁོ་ང་ཁོང། ཕ་ཡ་བཏགས་ཕྱ་གི་གུ་ཕྱི་ན་ཕྱིན། ས་ན་རོ་སོ་ང་སོང། उहाँ जानुभयो, उहाँ गइसक्यो भन्ने कुरा हो। ཕྱིན भनेको गइसक्यो है, गइसक्यो कुरा। ཕྱིན, ཕྱིན་སོང། ཁོང་ཕྱིན་སོང། हो, गइसक्यो कुरा है, ཕྱིན भनेको त्यो। अनि यो नाको पछाडि चाहिँ दा याङ्ज्युग छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
यो भयो। अनि अब त्यसपछि छिन भयो। त्यसै गरेर यहाँ फाया त छागीको छि रा दा छिर, यहाँ छ नि त फाया त छागीको छि रा दा छिर। यो के हो? फा र या मिङ्सी हो, माथिको गिगु भयो, यो रा हो, रा के हो? ज्येज्युग् हो, यो दा चाहिँ याङ्ज्युग् हो है। यो दा याङ्ज्युग् चाहिँ के को पछाडि लागेको छ? अनि ज्येज्युगको पछाडि गएको छ नि त। छिर, छिर भन्नुको लागि, लागि भन्छ नि हामीले, के को लागि भन्छ नि त? छिर। तर हामीले यसमा लेख्दाखेरि दा चाहिँ लेख्दैन है, दा अप्रत्यक्ष रूपमा छ भन्ने कुरा बुझ्नुपर्छ है। छिर, ཁོང་གི་ཕྱིར། ང་འདིར་ཡོང་བ་ཡིན། यस्तो लेख्छ नि त। जस्तै खानारो खोङ ङा खोङ, गागीगु गि खोङगी, फाया त छागीगु छि रा छिर, खोङगी छिर, ང་, दा འགྲེང་བུ་དེ་ར་དེར, ཡ་ན་རོ་ཡོ་ང་ཡོང་བ, ཡ་གི་གུ་ཡི་ན་ཡིན། है, ཁོང་གི་ཕྱིར་ང་དེར་ཡོང་བ་ཡིན། ཁོང་གི་ཕྱིར उहाँको लागि, ཕྱིར भनेको लागि है, उहाँको लागि म यहाँ आएको हो। उहाँको लागि चाहिँ म यहाँ आएको हो। जस्तै བུ་ཡི་ཕྱིར་ཨ་མ་ཨ་མའི་སེམས་ཁྲལ་བྱེད། आउँछ नि यसरी। यस्तो आउँछ नि कुनै ठाउँ बाँकी होइन तपाईँहरूले। ब་ཞབས་ཀྱུ་བུ། ཧ་གི་གུ་ཧི། བུ་ཡི། ཕ་ཡ་བཏགས་ཕྱ་གི་གུ་ཕྱི་ར་ཕྱིར། བུ་ཡི་ཕྱིར། के हो? छोराको लागि, हैन? བུ་ཡི་ཕྱིར छोराको लागि। ཨ་མ་ས་མས། ཨ་མས། आमा भनेको आमा भयो, यो सा जोडेपछि आमाले भन्ने कुरा छ है। བུ་ཡི་ཕྱིར छोराको लागि, ཨ་མས आमाले। अनि के हो? ས་འགྲེང་བུ། ས་འགྲེང་བུ་སེ་མ་ས་སེམས། ཁ་ར་བཏགས་ཁྲ་ལ་ཁྲལ། སེམས་ཁྲལ། སེམས་ཁྲལ भनेको चिन्ता। हामी पिर लिन्छ नि, पिर चिन्तालाई སེམས་ཁྲལ भन्छ है। पिर र चिन्तालाई སེམས་ཁྲལ। བ་ཡ་བཏགས་བྱ་འགྲེང་བུ་བྱེ་ད་བྱེད། के हो? བུ་ཡི་ཕྱིར छोराको लागि ཨ་མས आमाले སེམས་ཁྲལ་བྱེད चिन्ता लिनुभयो भन्ने कुरा हो। छोराको लागि आमाले चिन्ता लियो भन्ने कुरा हो है। བུ་ཡི་ཕྱིར་ཨ་མས་སེམས་ཁྲལ། ཕྱིར यहाँ लेखेको छ नि ཕྱིར। तर यसमा दा याङ्ज्युग् त छैन है, किन भन्दा अप्रत्यक्ष रूपमा छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अब བུ་ཡི་ཕྱིར་ཨ་མས་སེམས་ཁྲལ་བྱེད भनेपछि ཕྱིར भयो। त्यसै गरेर हाउ फा འགྲེང་བུ་ཕེ་ན་ད་ཕེན། ཕེན भनेको हिर्काउनु, हिजो भर्खर मैले सुनाइदिएँ तपाईँहरूलाई। ཕེན། हाउ फा འགྲེང་བུ་ཕེ་ན་ད་ཕེན། अब यहाँ याङ्ज्युग् दा छ, तर वास्तवमा हामीले के लेख्छ? दा चाहिँ लेख्दैन, ཕེན मात्रै लेख्छ है। तर याङ्ज्युग् दा चाहिँ अप्रत्यक्ष रूपमा छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। ཕེན। जस्तै हो। यस्तो आयो भने जस्तै र द त दा ना रो दोस, र द त दा, दा ना रो दोस, दो भनेको ढुङ्गा। र द त दा, दा ना रो दो, दो भनेको ढुङ्गा है। र द त दा, दा ना रो दो, दो। अनि हाउ फा འགྲེང་བུ་ཕེ་ན་ཕེན, ན་ས་ནས་ཕེན་ནས། हाउ फा འགྲེང་བུ་ཕེ་ན་ཕེན, ན་ས་ནས་རྡོ་ཕེན་ནས། ཀ་ཞབས་ཀྱུ་ཀུ། ཞ་ཞབས་ཀྱུ་ཤུ། ཀུ་ཤུ། ཀུ་ཤུ། བ་ལ་བཏགས་བླ་ང་ས་བླངས། རྡོ་ཕེན་ནས་ཀུ་ཤུ་བླངས་ཟེར་ད།
अब यो भनेको अर्थ के हो? दो भनेको ढुङ्गा, फेन्ने हिर्काएर, ढुङ्गा हिर्काएर चाहिँ स्याउ टिप्यो भन्ने कुरा हो। कुनै कुनै रुखमा चाहिँ अब हातले नभ्याउने ठाउँमा चाहिँ हामीले ढुङ्गाले हिर्काएर स्याउ झार्छ नि त। हो, दो फेन्ने कुसु लाङ भनेको चाहिँ ढुङ्गाले हिर्काएर अनि स्याउ लियो भन्ने कुरा हो। लाङ भनेको लिनु, हुनु है। धो फेन्ने कुसु लाङ। हो, यसमा हुने दा याङ्ज्युग छ भन्ने बुझ्नु पर्यो। त्यसै गरेर हाउ गाय द ग्या शब्द ग्युर रा दा ग्युर्स। हाउ गाय द ग्या ग्या शब्द ग्यु रा दा ग्युर्स। अब यसमा नि यस्तै हो, हामीले लेख्दाखेरि चाहिँ यो दा याङ्ज्युग चाहिँ लेख्दैन है। हाउ गाय द ग्या शब्द ग्यु रा ग्युर मात्र लेख्छ है। जस्तै ढेपोर ग्युर भनेको छ नि हैन। बाउ गा र द डा डेङ्बो डे सा डे पानारो पोर रा पोर हाउ गाय द ग्या शब्द ग्युर रा ग्युर ढेपोर ग्युर बुढो हुनु, ढेपोर ग्युर बुढो हुनु, ढेपो हुनुको अब को ढेपो भन्छ नि, बुढो भएपछि भन्छ नि त। जस्तै नर्बु ढेपो ग्युर दुख, नर्बु एकदम बुढो भएछ भन्ने कुरा हो नि त हैन। जस्तो लेख्यो भने नानारो नोर रा नोर बा शब्द बु नर्बु, नर्बु भनेको चाहिँ व्यक्तिको नाम हो है। नर्बु बाउ गा र द डा डेङ्बो डे सा डे, बाउ गा र द डा डेङ्बो डे सा डे पानारो पोर रा पोर हाउ गाय द ग्या शब्द ग्युर रा ग्युर हाउ दा शब्द दुखा दुख। नर्बु, नर्बु भन्ने व्यक्ति चाहिँ ढेपोर बुढो ग्युर्दुक भएछ, बुढो भएछ भन्छ नि, हामीले ढेपोर ग्युर्दुक भन्छ नि त। अब त्यो ग्युर भनेको हुनु, जस्तै हुनु भन्छ नि। चाक, अस्ति नै मैले भनेको थिएँ नि तपाईँलाई होइन, अस्ति नै वाक्य देखाएको थिएँ। चाक सेर्दु ग्युर भन्दाखेरि फलाम चाहिँ सुन भयो भन्ने कुरा हो नि त। चाक सेर्दु ग्युर होइन। जस्तै गोलो निङबा निङबा ग्युर, लुगा पुरानो भयो। हो, यस्तो आउँछ नि त। ग्युर भनेको हुनु, हुनु है। नर्बु ढेपो ग्युदु, नर्बु चाहिँ बुढो भएछ होइन। चाक सेर्दु ग्युर, ला चा ता चा गा सा चाक, ला चा ता चा गा सा चाक। गाउ सा डिङबो सेर रा सेर दा शब्द दु सेर दु, गाउ सा डिङबो सेर रा सेर दा शब्द दु सेर दु। हाउ गाय द ग्या ग्या शब्द ग्युर रा ग्युर, हाउ गाय द ग्या ग्या शब्द ग्युर रा ग्युर। चाक भनेको फलाम, सेर्दु भनेको सुनमा, फलाम चाहिँ सुन ग्युर भएछ, फलाम चाहिँ सुन भएछ। गानारो गो सा गोए लानारो लोका लो गोलोक, गोलोक भनेको लुगा, गानारो गो सा गोए लानारो लोका लो गोलोक, गोलोक भनेको चाहिँ लुगा है। र यहाँ त न्या गिगु निङ निङ पा, निङ पा भनेको पुरानो, र यहाँ त न्या गिगु निङ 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 पा। हाउ गाय त ग्या शब्द ग्युर र ग्युर्स, लुगा चाहिँ पुरानो भएछ भन्ने कुरा हो नि त। घोलोक निङबा निङबा ग्युर्स है, त्यसरी लेख्नुहुन्छ। जे होस् ग्युर भनेको त्यसरी लेख्छ हामीले। ग्युरमा हेऱ्यो भने यो हा चाहिँ ङन्जुक हो, घा र या के हो मिङ्सी हो, र मुनिको साप्यो स्वर हो नि त, याङ हो। अनि यो रा चाहिँ के हो छेन्जुक हो। अब यो बिचमा चाहिँ दा छ भन्ने कुरा बुझ्नु पर्यो अप्रत्यक्ष रूपमा। त्यो लेखेर आउनु जरुरी छैन, लेख्दैन, तर हामी चाहिँ के बुझ्नु पर्यो अप्रत्यक्ष रूपमा त्यो भित्र चाहिँ याङ्जुक दा चाहिँ यहाँ छ भन्ने कुरा बुझ्नुपर्छ। हो, ग्युर भए। अब यहाँ गाउ सल्ला दा सल, सल भनेको चाहिँ प्रष्ट हुनु है। गाउ सा ला दा सल, गा ङन्जुक हो, यो सा मिङ्सी हो, यो ला चाहिँ छेन्जुक हो, यो दा चाहिँ के हो याङ्जुक हो है। सल भनेको प्रष्ट हुनु, जस्तै हामीले प्रष्ट हुनु जस्तै यस्तो लेख्छ नि त, होसल लेख्छ नि त, होसल।
होय भनेको लाइट हो, सल भनेको क्लियर, क्लियर लाइट भन्ने कुरा हो नि त। होय सल, क्लियर लाइट, प्रभास्वर भन्छ नि होइन, प्रभा, होय भनेको प्रभा, प्रभास्वर, होय सल। जस्तै हो यस लेख्छ नि त। मा शब्जु मुन ना मुन पर पर मुन पर, मा शब्जु मुन ना मुन पर पर मुन पर। मुम्पा भनेको अँध्यारो, राजुले चाहिँ मा अँध्यारोमा भन्ने कुरा है। मुम्पर गाउला नारो लोकका लोक, लोक भनेको बत्ती, बत्तीलाई लोक भन्छ है, लोक हो। मुनपर अँध्यारोमा लोक बत्ती, सबद पर पर ना बाल्यो भने, पर भनेको बाल्नु है, पर न सल अँध्यारोमा बत्ती बाल्यो भने अनि प्रष्ट हुन्छ, उज्यालो हुन्छ भन्ने कुरा हो नि त सल है। मुम्बा सल भन्छ नि, अन्धकार हटाउनु भन्ने कुरा हो नि त। मुम्बा सल, सल भनेको प्रष्ट हुनु, उज्यालो हुनु, उज्यालोलाई सल भन्छ है। हो, अब यसमा पनि यो गा चाहिँ के हो? मन्जु हो, यो सा मिङसी हो, यो ला छेन्जु हो। त्यसको पछाडि दा चाहिँ याङ्जुक दा चाहिँ अनि अप्रत्यक्ष रूपमा छ भन्ने कुरा बुझ्नु पर्यो है। अब के भन्छ, याङ्जुक दा चाहिँ कुन कुन अक्षरको, कुन कुन झेन्जुको पछाडि लाग्छ त भन्दाखेरि झेन्जुक अघि रा हुनु पर्यो, अघि ला हुनु पर्यो है। हो, झेन्जुकको अक्षर ला र दा भयो भने त्यसको पछाडि चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ अनि याङ्जुक दा चाहिँ छ भन्ने कुरा बुझ्नु पर्यो है। याङ्जुक दा चाहिँ अनि झेन्जुक र र रा र लाको पछाडि अप्रत्यक्ष रूपमा छ भन्ने कुरा बुझ्नु पर्यो। हो, यतिसम्म भयो याङ्जुक दाको उदाहरण। अब चाहिँ याङ्जुक साको उदाहरण दिएको छ यहाँ है। याङ्जुक साको उदाहरण यहाँ छ। साङ सा साङ्स रगत गयत ग्यासा गेस सङ्गेस। पेज नम्बर 12 मा है, तपाईँहरू पेज नम्बर खोज्नुभयो भने 12 मा सङ्गे भने आयो नि त। साङ सा साङ रगत गयत ग्यासा गे सङ्गे। यसमा सा के हो? मिङसी हो। यो ङा छेन्जुक हो, यो सा चाहिँ याङ्जुक हो, यो तेस्रो सा चाहिँ याङ्जुक सा हो। अनि रगत गायत रगत गायता रा गा या तिनवटा छन्, यो चाहिँ मिङसी हो, यो सा चाहिँ छेन्जुक हो। सङ्गेस, सङ्गे भनेको बुद्ध, तपाईँलाई थाहा छ नि होइन, बुद्ध। अब सङ्गेको अर्थ के हुन्छ त भन्दाखेरि मारिक पाले साङपेन साङ। सङ्गेलाई साङ किन भनेको होइन? मारिक पाले साङबेन साङ्स अथवा मारिक ढिब्नी भन्नुहुन्छ। हो, मा रागीगु रिका रिक मारिक सकत गरत डागीगु डिब्बा डिप पा ढिप्पा गाउ न्यागीगु निसा नि लसाले निले साङ्गा सा साङ पसा पे साङपे नास साङ्गा सा साङ भनेछ नि त। मारिक भनेको अज्ञानता, ठिपानी भनेको दुई प्रकारको आवरण ले बाट साङ भनेको ले भन्नुहुन्छ। यो ले हटाएर मारिक बा ठिपा मारिक ढिप्नी ठिपानी हटाएर मारिक ढिप्नी भन्नुहुन्छ है। मारिक भनेको अज्ञानता, ठिप्नी भनेको दुई प्रकारको आवरण, ठिप्नी ठिपानी दुई प्रकारको आवरण। कुन कुन आवरण भन्दाखेरि पुद्गल आवरण र ज्ञेय आवरण, ए दुई प्रकारको। सेजा ढिपा र न्यमङ ढिपा भन्छ नि, क्लेश आवरण र पुद्गल, क्लेश आवरण र ज्ञेय आवरण हो। दुईटा आवरणलाई चाहिँ उहाँले के गर्नुभयो? सङ्ग भनेको शुद्ध गर्नुभयो।
साङ भनेको शुद्ध, शुद्ध गर्नुभयो, पूर्ण रूपले शुद्ध गरेको कारणले चाहिँ बुद्धको नामको अगाडि के आयो? साङ भन्ने आयो। साङको अर्थ शुद्ध हुनु। केबाट शुद्ध भयो? अज्ञानता र दुई प्रकारको आवरणबाट शुद्ध भएको कारणले बुद्धको नामको अगाडि साङ आयो है। साङ भन्नुभयो। अब घे भन्नुको अर्थ के हो? सेजाला लोडु पेमोतर गे पेन घे हो, यस्तो आउँछ है। सेजाला स्याडिङबो सेसा से बायद ज्या ला सेजा ला बाला द ला नारो लो गार द डानारो डोसा डे लोडे पदा पे मानारो मो पेमो ला द त तर तर पेमो तर रग द गया द ग्यासा गे पसा पे नास सेजा ला लोडे पेमो तर गे पे नास रग द गया द ग्यासा गेस। सेजा भन्नु गेया, संसारमा जति पनि वस्तुहरू छ हाम्रो मनले आभास गर्न सक्ने खालको वस्तुहरू छ, त्यो सबै के हो? सेजा हो। भन्न खोजेको यो सम्पूर्ण गेयमा चाहिँ सम्पूर्ण धर्महरूलाई चाहिँ धर्महरूको स्वभावलाई चिन्ने ज्ञानको चाहिँ वृद्धि भएको अरे। कस्तो वृद्धि भन्नु? पेमो तर भन्नु कमलको फुलको पात वृद्धि भएको जस्तै सम्पूर्ण वस्तुको स्वभाव चिन्ने ज्ञान चाहिँ वृद्धि भएको कारणले गे, गे भनेको वृद्धि हुनु हो। साङ भनेको चाहिँ के हो? शुद्ध हुनु। गे भनेको वृद्धि हुनु। सङ्गे बुद्ध भनेको अर्थ त्यो हुन्छ। सङ्गे भन्छ हामीले। साङ भनेको शुद्ध हुनु। के के शुद्ध हुनु भन्दा अज्ञानता र दुई प्रकारको आवरणहरू शुद्ध भएको कारणले साङ, र सम्पूर्ण धर्मको स्वभाव चिन्ने ज्ञान वृद्धि भएको कारणले गे, अथवा पञ्चज्ञानको विकास भएको, पञ्चज्ञानको वृद्धि भएको कारणले गे भनेर साङ्गेको अर्थ त्यो है। साङ्गे साङ्गे भन्छ हामीले। अब साङ भन्छ, गे भन्छ, के हो के भने होइन, हो साङ्गे भन्नु त्यो कारण। अब हाउ फाङ सा फाङ पा, फाङबा भन्नु हिर्काउनु। अघिको चाहिँ प्रेजेन्ट टेन्स भयो, यो चाहिँ पास्ट टेन्स है। फाङबा हिर्काइसक्नु सकेको अवस्था हो यो है। फाङबा। फाङबा भन्नु हिर्काउनु है, हिर्काइसकेको अवस्थाले फाङबा भन्छ। हो यो फेन र यो एउटै हो, यो फाङबा भन्ने छ नि त। हाउ फाङ सा फाङ पा, हा ङन्जु हो, फा मिङसी हो, ङा छेन्जु हो, यो सा चाहिँ याङ्जु हो, याङ्जु सा पा फाङबा। जस्तै यस्तो भन्छ नि, फाङ्ने फोक यस्तो आउँछ नि, फाङ्ने फोक। फाङ्ने फोक भनेको चाहिँ हाउ फाङ सा फाङ नसा ने फाङ्ने फा नारो फोक गा फोक फाङ्ने फोक, हिर्काएर लाग्नु भनेको नि हिर्काएर लाग्यो भन्छ नि त। धो फाङ्ने फोक भनेको डुङ्गाले हिर्काएर लाग्यो भन्ने कुरा हो नि त। फोक भनेको लाग्नु, फाङ्ने फोक है, त्यसरी प्रयोग हुन्छ अब यसमा। अनि हाउ फागा सा फाक्पा, यो हिजो पनि गएको थियो है फाक्पा। हाउ फागा सा फाक्पा, फाक्पा भनेको चाहिँ आर्य भनेको थियो नि, बोधिसत्वहरूलाई फाक्पा भन्छ, अनि स्त्रीहरूलाई चाहिँ फाक्मा भन्छ भनेर भनेको थियो नि, फाक्मा ढोलमा भनेर, फाक्पा ठाचोम्बा भनेको थियो नि मैले हिजो। हो त्यो अर्थ यसमा पनि हाङ मन्जु हो, फा चाहिँ मिङसी हो, गा चाहिँ छेन्जु हो, यो सा चाहिँ के हो फेरि याङजु हो है फाक्पा। त्यसै गरेर यागीको हिताई राङ राङ वास हिराङवा हिराङवा, यागीको हिताई राङ सा राङ वा हिराङवा। हि भनेको मन, राङवा भनेको खुसी हुनु भनेको मन खुसी हुनु भन्ने कुरा हो। रिजोइस भन्छ नि, हो रिजोइस भन्ने कुरा हो नि त, हिराङवा रिजोइस भन्छ नि। हो यसमा चाहिँ के छ, या चाहिँ के हो मिङसी हो, दा चाहिँ छेन्जु हो, रा के हो मिङसी हो, ङा छेन्जु हो, यो सा चाहिँ के भयो याङजु हो।
अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि अब हिराङवाको म तपाईँहरूलाई वाक्य बनाएर देखाउँछु। धेमेन मलमभित्रको शब्द छ नि सेङ्गी हैन, धेमेन मलमभित्रै घेवा सेङ्गी घेवा सेङ्गी घेवा जेपा थोपेछे थोपेछे धेमेन मलमभित्र छ नि सेङ्गी घेवा जेपा थोपेछे तेला ठाक्दोक मिगे सेम पाङ्ने हैन। जेसु निङ गावे जेसु हिराङ न अनि देही सनम न्याम्दु थोपर सुङ यस्तो आउँछ नि हैन। ल यो चाहिँ धेमेन मलमको शब्द है। धेमेन मलम तपाईँलाई थाहा छ नि, देवाचन मलम सुखावती भुवनमा साङ्ग्य होपामीको सिंहमा जन्म लिने मलम छ नि एउटा। अब यहाँ छ घाउ साना सेन गया त ग्यागीको गिस सेङ्गिस, सेङ्गी भनेको अरूले भन्ने कुरा हो। सेङ्गी यो साथ छ होला है। घाउ साना सेन गया त ग्यागीको गिसा गि सेङ्गी अरूले दाउ गा डेङ्बो गे वा घेवा पय त जसा जे पा जे पा अरूले सेङ्गी अरूले घेवा पुण्य जेपा गरेको पुण्य गरेको थानारो थ्यो सा थ्यो पा हागीको हि थ्योपे छाडेङ्बो थ्योपे छे। यो भनेको के अरूले पुण्यको कार्य गरेको थेबा भनेको सुन्नु, कानले सुनेको बेलामा भन्ने कुरा हो। छे कानले सुनेको बेलामा थेपे छे है। दाडेङ्बो देला देलास फारा द ठाका ठाक दानारो दोका दोक ठाक दोक मागीको मी दाउ गाडेङ्बो गे मिगे सा डिङ्बो सेमा सा सेम सा द पाङ्गा सा पाङ नसा ने सेम पाङ्ने सेङ्गी गेवा जेबा अरूले पुण्यको काम गरेको सुनेको बेलामा है देला त्यसलाई ठाक्दो भन्नु ईर्ष्या भन्नु खास काँध हो, काँधलाई ठाक्बा भन्छ नि, दोक भनेको साँगुरो भन्ने कुरा हो। के भन्छ अरूको राम्रो काम गरेको अरूले पुण्य गरेको देख्न सक्दैन नि हामी, मनमा ईर्ष्या आउँछ नि, ईर्ष्या जेलसी आउँछ नि, हो त्यसलाई ठाक्दो भन्छ। हाम्रो मनमा अट्दैन कि अरूको राम्रो कुरा गरेको, अरू सम्पन्न भएको, अरू चाहिँ अब राम्रो गरेको, अरूले पुण्य काम गरेको मनमा नअट्नेलाई के भन्छ ठाक्दो भन्छ, ईर्ष्या। अरूले पुण्यको काम गरेको सुनेको बेलामा चाहिँ अनि त्यसलाई ठाक्दो ईर्ष्या मिगे ठाक्दो मिगे हुनुपर्छ यहाँ है। हो त्यसलाई चाहिँ अनि ईर्ष्या मिगे भनेको अकुशल मागीको मि दाउ काटेको गे हागीको मिगे अकुशलको पापको सेम भनेको साटिङको सेममा सेम सेम मन सोच विचार सबद पाङ्गा सा पाङ नसा नेस अरूले पुण्य गरेको सुनेको बेलामा चाहिँ त्यसलाई अनि ईर्ष्याको मन, नराम्रो मन, पापको मन त्यागेर भन्ने कुरा हो। पाङ्ने, पाङ त्याग्नु, नराम्रो मन, पापको मन, ईर्ष्या जस्तो अनि पापको मनहरू नराम्रो सोच विचार त्यागेर संज्ञा त न्यागीको निङ्गा निङ नसाने निङ्ने मनभित्रैबाट निङ्ने संज्ञा त न्यागीको निङ्गा निङ नसाने मनभित्रैबाट निङ्ने दाउ गा गा वसावे घावे खुसी भएर मनभित्रैबाट खुसी भएर खुसीले है मनभित्रैबाट खुसीले अनि राजा त जाडेङबो जे सा जे सा शब्द सु जेसु यागीको यिद्दा हि राङा सा राङ नास। अब हिराङ भन्ने यहाँ आयो नि त होइन त्यो वाक्य। अरूले पुण्यको काम गरेको सुनेको बेलामा अनि त्यो कार्यमा ईर्ष्या जस्तो मनको अकुशल कर्मको सोच विचार त्यागेर मनभित्रैबाट खुसी भएर अनि रिजोइस गर्यो भने, खुसी भएर चाहिँ के भन्छ, हिराङ, जेसु हिराङ भनेको चाहिँ अनुमोदन भन्छ है नेपालीबाट। मन तनभित्रबाट खुसी भएर अनुमोदन गर्यो भने, रिजोइस गर्यो भने चाहिँ दाडिङबो दे यागीको यी देई भाउसा नारो सोद्धा स्वे नम मासा नम स्वेनम माउ न्यामा न्याम दा शब्द न्यामदु थानारो थोप्पा थोप्पा पर थोप्पर गाउसा शब्द सुङ सा सुङ त्यही सोनम न्यामदु थोप्रो सुङ। मनभित्रैबाट खुसी भएर अनुमोदन गर्यो भने चाहिँ उसको पुण्य पनि त्यही उसको सोनम पुण्य पनि हामीलाई बराबर पाउँछ अरे के। अरूले पुण्यको काम गरेकोमा हामी खुसी भएर अनुमोदना गर्यो भने चाहिँ अनि त्यो मान्छेले गरेको पुण्य हामीलाई पनि पाउँछ भने बराबर पाउँछ अरे। अरूले पुण्य गरेकोमा अनुमोदना गर्यो भने पुण्य बराबर पायो, फेरि अरूले पाप गरेकोमा अनुमोदन गर्यो भने पाप बराबर हुन्छ है। त्यो चाहिँ बुझिरहनुपर्छ। पछि पछि सुती सुती पुण्य कमाउनु मन छ भने चाहिँ अरूले पुण्य काम गरेकोमा हामी अनुमोदन गर्दै बस्नुपर्छ कि। सुती सुती बसी बसी पाप कमाउनु मन छ भने चाहिँ अरूले पाप गरेकोमा हामी अनुमोदन गर्दै बस्नुपर्छ अरे। हो, त्यो डेन्जर रहेछ नि त। अरूले पाप गरेको जस्तै एउटा मान्छेले हिर्काइदिनु, ओ ठिक्क भयो, राम्रो भयो, त्यो मान्छे नेपटेको थियो आज ठिक्क पार्छ भनेर हामी खुसी हुन्छ नि कहिलेकाहीँ। त्यो पाप त हामीलाई बराबर पाउने रहेछ नि खास र, त्यस्तो रहेछ नि त। हो, अरूले पाप गरेकोमा हामी पनि खुसी भयो भने पाप बराबर पाउने, अरूले पुण्य गरेकोमा हामी पनि खुसी भयो भने पुण्य बराबर पाउने। हो, त्यो हिराङ भन्नु त्यो अनुमोदना हो नेपालीबाट है। सिधा भन्नुपर्दाखेरि ठेट शब्द चाहिँ अनुमोदना भन्छ, इङ्ग्लिसबाट रिजोइस भन्छ है। हिरावास, हिरावा भयो है। अनि त्यसै गरेर यहाँ अब हिरावामा यो सा चाहिँ याङ्जु है। त्यसै गरेर रमदमा शब्द मुक्का सा मुक्पास मुक्पा, मुक्पा भने चाहिँ नि रा र मा के हो, मिङसी हो, गा छेन्जु हो, यो सा चाहिँ याङ्जु हो। मुक्पा, मुक्पा भनेको चाहिँ अब दुखी हुनु भनेको जस्तै, जस्तै उदाहरण राख्यो भने यस्तो आउँछ नि त। खानारो खोङा खोङ गागीको गिस खोङ गिस उहाँको बयद ज्याडेङबो जेता जे सदा त ताङ सा ताङ जेताङ है। बयद ज्याडेङबो जेता जे सदा त ताङ सा ताङ जेताङ। उहाँको गर्ने तरिका, उहाँको हुन्छ नि, उहाँको व्यवहार, उहाँको काम गर्ने तरिकाहरू होइन, हो उहाँको अब काम गर्ने तरिका, उहाँको व्यवहार भन्ने चाहिँ छेताङ भनेको चाहिँ काम गर्ने तरिका र व्यवहार भन्ने कुरा हो, छेताङ भन्छ त्यसलाई। माउ था नारो थोङ्गा थोङ नासा ने देखेर, थोङ भनेको देख्नु, ने भनेको देखेर भनेको है। यागीको यित्ता हि रमद मासुब्जो मुक्का मु हि मुक, यागीको हित्ता हि रमद मासुब्जो मुक्का सा मुक। उसको काम गर्ने शैली, उसको व्यवहार देखेर चाहिँ मेरो मन दुख्यो भन्ने कुरा हो नि त। हिमुक, मुख भनेको त हिमुक, हि भनेको मन हो, मुख भनेको दुख्यो भन्ने कुरा हो। मन दुख्नु अथवा के भन्छ एकदम हुन्छ नि थाकेको जस्तो हुन्छ नि, एउटा उसको काम देखेर मन एकदम थाक्छ नि, मनमा एकदम दुःख हुन्छ नि, हो त्यो भनेको। हो हिमुख भनेको त्यो है, मुख भनेको मुखपा भनेको अर्थ त्यो हो। माउ छ शब्द छुङ सा छुङपा, छुङपा भनेको चाहिँ नि माउ छ शब्द छुङ सा छुङपा, छुङपा, छुङपा भनेको मिल्नु हो, मिल्नु है, मिल्नु। मा ङन्जुको हो, छा मिङसी हो, ङा छेन्जुको हो, सा चाहिँ अनि याङजु हो, छुङबास। छुङबा भनेको मिल्नु भन्ने कुरा हो। जस्तै छुङबा भनेको मिल्नु भयो, मिछुङबा भनेको नमिल्ने भन्ने फेरि मि छ भने नमिल्ने भन्ने आउँछ है। मिछुङबा, मिछुङबा भन्ने आउँछ नि त, नमिल्ने भनेको मिछुङबा भनेको चाहिँ, छुङबा भनेको मिल्नु। यस्तो आउँछ नि त। खानारो खोङ ङा खोङ, दाङ ङा दाङ, खोङ दाङ ङा, गाउ न्या गिगु नि सा नि, खोङ दाङ ङा नि, गाङ ङा गाङ, चा गिगु ची, हा गिगु हि, गाङची, थानारो थोक गा थोक, माउ ཚ ཞབས་ཀྱུ་ཚུ་ང་ས་མཚུངས། ཡ་མཚུངས་भन्ने आयो नि त, होइन? ཁོང་དང་ང་གཉིས། ऊ र म चाहिँ, ऊ र म हामी दुईजना, གང་ཅི जुन हिसाबले पनि, जुन हिसाबबाट हेर्दाखेरि हामी दुईजना चाहिँ मिल्छ भन्ने कुरा हो क्या। गाउँको हिसाबले पनि मिल्ने, मनको हिसाबले पनि मिल्ने, होइन, शरीरको हिसाबले पनि मिल्ने, सबै कुराबाट हेर्दाखेरि नै हामी दुईजना चाहिँ मिल्न आउँछ भन्ने कुरा हो है। གང་ཅི ཐོག་མཚུངས भनेको है, མཚུངས भनेको मिल्नु। མཚུངས་པ। अब ག་ང་ས་གངས་ར་གི་གུ་རི། གངས་རི भनेको हिमाल, གངས་རི भनेको हिमाल है। ག མིང་གཞི हो, ང རྗེས་འཇུག हो, ས चाहिँ के हो? याङ्ज्युग् हो। གངས་རི भनेको हिमाल हो। གངས་རི དཀར་པོ भन्छ नि त। གངས་རི དཀར་པོ། གངས་རི་དཀར་པོ། གངས་རི་དཀར་པོ ཐ་ན་སྐོར भन्ने छ नि त। ག་ང་ས་གངས་ར་གི་གུ་རི་གངས་རི། ད་འ་ཀ་ར་དཀར་པ་ན་རོ་པོ་དཀར་པོ། མ་འ་ཐ་ན་ཐ་ན། बाउ अनि स क त क ना रो को रा कोर भनेको चाहिँ གངས་རི भनेको हिमाल, དཀར་པོ भनेको सेतो, ཐ་ན भनेको वरिपरि, སྐོར भनेको घेरेर बसेको। कुनै गाउँ हुन्छ नि, वरिपरि सबै सेतो हिमालले घेरेको हुन्छ नि त। हो, त्यही भएर གངས་རི དཀར་པོ ཐ་ན་སྐོར भनेको चाहिँ सेतो हिमालले चाहिँ वरिपरिबाट घेरेको हो भनेको छ नि त। གངས་རི भनेको हिमाल। काङ रिम्पोछे भन्छ नि माउन्ट कैलाशलाई, होइन, मानसरोवरलाई काङ रिम्पोछे भन्छ नि त। मानसरोवर हो नि त। खास यस्तो गाङ भनेको हिउँ हो, री भनेको पहाड। गाङ भनेको हिउँ, री भनेको पहाड। हिउँले भरेको पहाडलाई चाहिँ के हो? घाङ्री हो नि त, हिमाल हो नि त। हिउँ नै हिउँ भएको पहाड चाहिँ के हो? हिमाल हो। त्यही कारण घाङ्री भन्नुभयो है हिमाललाई। घाङ्री। अनि त्यसपछि भाउ र न त नाङ ङा सा नाङ पा, नाङपा। भाउ र न त नाङ ङा सा नाङ पा। भाउ र न त नाङ ङा सा नाङ पा, नाङपा। नाङपा यसमा बा སྔོན་འཇུག हो, ར र ན མིང་གཞི हो, ང རྗེས་འཇུག हो, ས चाहिँ फेरि के हो? याङ्ज्युग् हो है। नाङपा। नाङपा भनेको चाहिँ जस्तो घाँटीमा अड्किने अस्ति नै भनेको नि। के अरे? यस्तो आउँछ नि त। माउ, यस्तो पनि आउँछ नि।
आउँछ नि होइन? माउ माउ गर त डाकीको ठिन्ना ठिन पर पर ठिम्पर ठिम्पा ठिम्पर भन्नु घाँटीमा भन्ने कुरा हो है। ठिम्पर भन्नु घाँटीमा, ठिम्बा भन्नु घाँटी हो, राजु चाहिँ घाँटीमा। ससा से भन्नु खानेकुरा, खममा सा खम से खम हो से खम। खम भनेको घाँस, हामीले खानेकुरा खाँदाखेरि घाँस कति खाने भन्नुहुन्छ नि त हो। छेना बाउडा न त नाङ सा नाङ ठेम्पर घाँटीमा चाहिँ खानेकुराको घाँस हातले लिएर खाने बेलामा एकदम धेरै धेरै घाँस खाइदियो भने, मुखमा हालिदियो भने, ठुल्ठुलो घाँस मुखमा हाल्यो भने चाहिँ छेना ठुलो भयो भने चाहिँ नाङ अड्किन्छ भन्ने कुरा हो नि त, घाँटीमा अड्किन्छ भन्ने कुरा है। त्यसै गरेर माउ छागीको छि मासा मे छिमे, छिमे भनेको आँसुले, छिमा भनेको आँसु हो, मे भनेको आँसुले। माउ गाडा द डाकीको ढिन्ना ढिन्पा घाँटी, बाउडा न आँसुले चाहिँ घाँटीमा अड्केर, आँसु धेरै रुँदा रुँदा यहाँ धेरै बढ्छ नि त हो, आँसु धेरै घाँटीमा बढेर घाँटीमा अड्केपछि के मिथेन आवाज निस्केन भन्ने कुरा हो। सकत कद्दा के मागेको मि हाउ थानारो थेन थेन के मिथेन्स। कहिले कहिले हामी रुँदा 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 घाँटीमा आँसुले बढ्छ नि त, आँसुले बढेपछि के भयो, आवाज निस्किँदैन हो। त्यही कारण छिमे ठेम्पा नाङ्ने के मिथेन भनेर यसले लेख्नुपर्छ है। नाङ भनेको अर्थ त्यो हो, नाङ है, नाङ भयो अब। अनि अब यहाँ छ गाउ नानाहरू नोङ सा नोङ पास। नोङबा भनेको चाहिँ अब आफूले गरेको गल्तीमा चाहिँ पश्चाताप हुनुलाई नोङबा भन्छ है। गल्तीमा पश्चाताप हुनु, आफूले गल्ती गऱ्यो भने मनमा एक प्रकारको पश्चाताप हुन्छ नि, त्यसलाई नोङबा भन्छ है। आफ्नो गल्ती हो, गल्ती भएर पश्चाताप भएर हामी चाहिँ क्षमा याचना गर्छ नि, त्यो अवस्थालाई चाहिँ नोङबा भन्छ है। गाउ नानाहरू नोङा सा नोङपा नोङपा। यसमा चाहिँ यो गा ङन्जु हो, ना मिङसी हो, ङा चाहिँ छेन्जु हो, सा चाहिँ याङ्चु हो, नोङपा। जस्तै यस्तो आउँछ नि त कि नोङपा चिगी थोलो स्याक भन्ने आउँछ नि त। यो नोङबा चिगी थोलो स्याक कुनै ठाउँमा यस्तो आउँछ नि होइन, छेउभित्र। छेउभित्र आउने कुरा बाउ दाका दाक गागीको गिसा गी दागिस मैले गाउ नानाहरू नोङा सा नोङपा गल्ती, नोङबा भन्नु गल्ती है। हो दागी नोङबा चिगी गल्ती गरेको कारणले चिगी जे गरेको छ सबै म क्षमा याचना गर्दछु है। मैले जति पनि गल्ती गरेको छु सबैमा क्षमा याचना छ भन्ने कुरा हो है। जस्तै जुङबे सिन्धु नङ भन्ने हुन्छ नि। हो आफूबाट दोष र गल्ती भएको कारणले एकदम पश्चातापमा छु भन्दाखेरि यस्तो हुन्छ है, पश्चातापमा छु। न्याक्योन न्यापा भनेको पाप, क्योन भनेको गल्ती, दोष, गल्ती दोष भएको कारणले, मबाट गल्ती दोष भएको कारणले एकदमै पश्चातापमा छु। सिन्धु नङ नङबा भनेको चाहिँ मैले गल्ती गरेको भने जस्तो कुरा आयो। नङ भनेको चाहिँ के हो? पश्चाताप कुरा आयो नि त होइन। हो त्यस्तो हो, यो भयो है नङ।
अब हाउ जगा सा जाक पास, हा ङन्जुक हो, जा मिङसी हो, गा चाहिँ ज्येज्युग् हो, सा चाहिँ याङ्ज्युग् हो है, झाक्पा। हाउ जगा जाक, हाउ जागा सा जाक्पा, झाक्पा। झाक्पा भनेको चाहिँ मनमा राख्नु, निश्चित रूपमा मनमा राख्नु है। जस्तै हामी लेख्छ नि। यस्तो लेख्यो भने चाहिँ ङा हागिगु हि ङा इस मेरो सगत कद्दा के छा, के छा मेरो कुरा चाहिँ यागिगु हित्ता हिला मनमा हाउ जागा सा जाक मेरो कुरा चाहिँ तिम्रो मनमा निश्चित रूपमा राख भन्ने कुरा। झाक भनेको एकदम निश्चित रूपमा नहलिकन। निश्चित रूपमा चाहिँ मनमा राख्ने कुरा हो, मनमा निश्चित रूपमा राख, स्थिर स्थिर रूपमा मनमा राख भन्ने कुरा हो नि हिला झाक। मेरो कुरा चाहिँ मनमा सधैँको लागि मनमा राख भन्ने कुरा हो नि त। ङाइ के छ हिला झाक। हो, या अब आज यति नै राखौँ होला है, टाइम भएछ, टाइम पनि ठ्याक्कै भएछ है। तपाईँहरूको कसैको क्वेसन छ भने सोध्नु होला।
गुरु, thank you.
लसु, लसु, अब क्वेसन छैन।
सबैजना।
हजुर।
लसो, थुजेछे।
लसो, लसो। लसो, लसो, ल।
लसो,
लसो, थुजेछे,
लसो, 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 लसो।
लसो, लसो, गुड नाइट। ल, त्यसो भए।
ओके, गुड नाइट।
ए, ल, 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 गुड नाइट है।
लसो, लसो।
हो, सोनाम।